हेलो दर्शन नमस्ते, यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ। आज चाहिँ विशेष गरी यो भिडियो मार्फत चाहिँ मैले साइप्रसमा विशेष गरी छोरी मान्छेलाई कुन काम राम्रो हुन्छ र कति तलब हुन्छ र कति उमेर चाहिन्छ त यो काममा आउनको लागि भनेर चाहिँ विशेष गरी मैले आज यो भिडियो मार्फत बताउने छु। सो फर्स्टमा छोरी मान्छेको लागि बेस्ट काम के हो त भन्दाखेरि सबभन्दा बेस्ट चाहिँ तपाईहरुसँग जो यदि इङ्ग्लिस राम्रो छ र यदि कम्प्युटरहरू चलाउनको लागि सक्छ र नलेज छ भनेदेखि चाहिँ बेस्ट चाहिँ तपाईहरु सुपर मार्केटतिर जुन क्यासियरको काम एकदम बेस्ट हुन्छ। जस्तै यसमा चाहिँ तपाईलाई जुन काउन्टरमा बसेर जुन हाम्रो नेपालमा भाटभटेनीमा जस्तो हुन्छ काम, क्यास मिलाउने, जस काउन्टरमा सबै सामान चाहिँ कलेक्ट गरेर कस्टमरले ल्याएको हुन्छ, त्यो काम चाहिँ सबभन्दा इजी हुन्छ। जस्ट बस्ने हो, स्क्यान गर्ने हो, पैसा लिने हो, राख्ने हो र हिसाब गर्ने हो। यसको लागि चाहिँ तपाईँको उमेर चाहिँ 20 देखि तपाईँको 30 सम्म हुनुपर्छ, म्याक्सिमम धेरै हाईलाई एक्सेप्ट गर्दैन। र यसको तलब चाहिँ 900 देखि 1000 युरोसम्म हुन्छ। यो चाहिँ एक नम्बर बेस्ट छोरी मान्छेको लागि साइप्रसको काम हो। र त्यो पछि अर्को छ विशेष गरी चाहिँ जुन वेटरको काम चाहिँ तपाईहरुलाई होटल सम्बन्धी खानाको सर्भिस गर्ने, रेस्टुरेन्ट सर्भिस गर्ने यो वेटरको काम चाहिँ एकदम बेस्ट हुन्छ। तर यसमा चाहिँ अलिकति गाह्रो हुन्छ, किनकि इङ्ग्लिस राम्रो चाहिन्छ र सँगै अलिकति हेभीहरू पनि काम पर्छ कहिलेकाहीँ प्लेटहरू र कस्टमरसँग पनि एकदम डिल गर्न सक्नुपर्छ। तर भने पैसाको हिसाबले चाहिँ यो काममा एकदम राम्रो छ। तपाईँको 1000 देखि 1200 1300 सम्म यो काममा पनि तलब हुन्छ। र उमेर यसमा पनि तपाईँको अराउन्ड 20 देखि 26-27 सम्म एक्सेप्ट गर्छ भनेदेखि। र अर्को फेरि होटल लाइनकै छोरी मान्छेको लागि अर्को यदि इङ्ग्लिस पर्फेक्ट छैन र अलिकति एक्सपिरियन्स पनि राम्रो छैन भने केही समय ट्रेनिङ गरेर केही समय काम गरेर आउन मिल्ने अर्को हाउसकिपिङको काम छ, जुन हाउसकिपिङको काम पनि एकदम छोरी मान्छेको लागि राम्रो हुन्छ। 700-800 जति तलब हुन्छ र यसको उमेर अलिकति तपाईँहरूको हाई भएको छ भने पनि यहाँ चाहिँ तपाईँलाई 35, 36, 37 सम्म चाहिँ 20 वर्षदेखि एक्सेप्ट गर्छ। म्याक्सिमम् इङ्ग्लिस नजानेको भए नि तपाईँको 50 देखि 55% जानेको अथवा आफ्नो बारेमा भन्ने र कामको बारेमा सोद्धाखेरि के गर्ने के नगर्ने उनीहरूले भनेको बुझेदेखि यो काममा पनि आएर तपाईँले साइप्रसमा राम्रै गर्न सक्नुहुन्छ। यदि छोरी मान्छे हो, तपाईँको उमेर पनि गएको छ, त्यति साह्रो पढाइ पनि छैन भने नि यो काम पनि एकदम बेस्ट छ। र त्यो पछि अर्को फेरि जुन चाहिँ तपाईँको उमेर पनि गएको छ र तपाईँसँग पढाइ पनि राम्रो छैन भने जस्ट तपाईँले यहाँको भाषा सिकेर आउन मिल्ने हाउसमेट, जुन घरमा काम गर्ने अथवा घरको बुढाबुढी हुनुहुन्छ यतातिर म्याक्सिमम्, उहाँहरूलाई हेल्प गर्ने, बिहान बेलुका उनीहरूको लागि साथी बस्ने, खानासाना बनाउने, कुनै घरमा बनाउनु पर्छ कुनै घरमा पर्दैन, त्यो तपाईँको केयर गिभरको त्यसमा चाहिँ राम्रो हुन्छ। तर यसमा चाहिँ पुरै राम्रो हुन्छ भन्न सकिन्न। जुन तपाईँमा पढाइको नि कमी, उमेरको नि कमी र तपाईँको यो समस्या आयो भने चाहिँ यो काममा पनि आउँदा हुन्छ। यहाँ आएर तपाईँले 400 देखि 500 सम्म कमाउन सक्नुहुन्छ र यसमा चाहिँ उमेर डिपेन्ड तपाईँको 45, 46, 47 सम्म पनि लिन्छ। र यसमा कमाइ मैले भनिहालेँ, काम कस्तो भनिहाल्यो। छोरी मान्छेको लागि राम्रो एउटा कमाउन यदि स्किलहरू नभएको र उमेर गएकोलाई यो पनि एकदम बेस्ट हुन्छ यो काम पनि। सँगै अब अर्को चाहिँ छ कि जुन तपाईँको सुपर मार्केटतिर सेल्समा आउनुभयो भने यो काम पनि तपाईँको उमेर चाहिँ अलिकति हुनैपर्छ, अथवा उमेर हाई छ भने तपाईँ चाहिँ अलिकति जुन फ्रन्ट डेस्कलाई चाहिँ कभर गर्न सक्ने हुनुपर्छ जुन सेल्सको लागि। सो त्यसको काममा पनि सुपर मार्केटतिर उमेर तपाईँको 20 देखि 25-30 लागेको छ भने सुपर मार्केटमा सेल्समा तपाईँहरू आउन सक्नुहुन्छ। यसमा चाहिँ 650 देखि 800 सम्म स्यालेरी मिल्छ। भनेदेखि विशेष गरी आजको छोरी मान्छेलाई कुन काम राम्रो साइप्रसमा र तलब कति हुन्छ र कति उमेर चाहिन्छ भन्ने कुरा चाहिँ यही रहेको छ। र यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि तपाईँहरूकै सब्सक्राइब र तपाईँहरूको सपोर्टले गर्दाखेरि चाहिँ जुन तपाईँहरूलाई अर्को नयाँ सुझाव, नयाँ भिडियो बनाउनको लागि एकदम हेल्पफुल अथवा ऊर्जा हुन्छ भन्दै, अथवा पर्सनल जोडिन चाहनुहुन्छ भने माथि दिएको फेसबुक पेजमा फलो गरेर इनबक्स गर्नुहोला। हस् त, आजको भिडियो यति नै। जय नेपाल।